दर्शकवृन्द, भदौको 12 गतेदेखि प्रदर्शनमा आएको फिल्म कोसे ढुङ्गाले बक्स अफिसमा आज 25 दिन पार गर्दैछ भने भदौको 13 गतेदेखि प्रदर्शनमा आएको फिल्म गुन्यो चोलोले 24 दिन पार गर्दैछ। त्यसैगरी भदौको 20 गतेदेखि प्रदर्शनमा आएको फिल्म रिमैले बक्स अफिसमा आज 16 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। झन्डै 1.5 करोड भन्दा माथिको लगानीमा बनेको चलचित्र हो कोसे ढुङ्गा, जुन चलचित्रले बक्स अफिसमा आज 25 दिन पार गर्दैछ भने यो अवधिसम्म फिल्मले झन्डै 1 करोड 95 लाखको ग्रस कलेक्सन गरेको छ। यो फिल्म भोलि अब अन्तिम दिन चल्दैछ, किनभने पर्सिबाट बहुप्रतीक्षित 3 नेपाली फिल्म रिलिज भइसके पश्चात हलबाट उत्रनेछ। यो फिल्म व्यावसायिक रूपमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। दर्शक महानुभावहरू, भदौको 13 गतेदेखि प्रदर्शनमा आएको यो फिल्म पनि यति बेला दुई तिनवटा हलमा मात्र प्रदर्शनरत छ। भोलिबाट सबै हलबाट उत्रिँदैछ। दर्शक महानुभावहरू, यो फिल्मले आज बक्स अफिसमा 24 दिन पार गर्दैछ भने यो अवधिसम्म यो फिल्मले मात्र 86 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म पनि बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रिमैको। भदौको 20 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट पनि झन्डै 1.5 करोड माथि छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्मले बक्स अफिसमा आज 16 दिन पार गर्दैछ भने फिल्मले यो अवधिमा जम्मा 1 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने यो फिल्म पनि भोलि अब सबै हलबाट उत्रिँदैछ। यो फिल्म पनि बक्स अफिसमा व्यावसायिक रूपमा असफल यानि कि फ्लप साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लागेको थियो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।